ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। निर्जला एकादशी व्रत, व्रत विधि, पूजन विधि, सम्पूर्ण जानकारी एवं पावन व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। मिति विक्रम संवत 2083 साल असार महिनाको 11 गते बिहिबार, तदनुसार ईसवीय संवत 2026 जुन महिनाको 25 तारिकका दिनमा यो ज्येष्ठ शुक्ल पक्ष अन्तर्गतको एकादशी तिथि रहेको छ, जसलाई हामी निर्जला एकादशी व्रत पनि भन्दछौँ। अधिक मासको कारणले गर्दा यो वर्ष असार मासको समयमा ज्येष्ठ शुक्ल पक्षको एकादशी निर्जला एकादशी पुगेको छ। त्यस्तै गरेर यो एकादशीको दिनमा हामीले विधिपूर्वक भक्तिभावपूर्वक लक्ष्मीनारायण भगवानको आराधना गर्न गइराखेका छौँ भने आफ्ना आफ्ना घरका जुन तुलसीका मठहरूमा हामीले तुलसीका बिउहरू, तुलसीका दलहरू आजको दिनमा राख्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब आजको श्रृङ्खला प्रारम्भ गरौँ। सबैभन्दा पहिले यो दिनमा पालना गर्नुपर्ने नियमहरू, त्यसपछि तयार गर्नुपर्ने सामग्रीहरू, त्यसपछि पूजन विधि र व्रत कथालाई पनि प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले ब्रह्म मुहूर्तको समयमा उठेर स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर आफूले दैनिक रूपमा गर्ने गरेका जुन जपका कर्महरू हुन्, भगवानका नित्य पूजनका कर्महरू हुन्, ती कर्महरू गरिसकेपछि हामी एकादशी विशेष आराधनाका लागि तयार हुन्छौँ। दर्शक महानुभावहरू, पूजा सामग्रीहरू राम्रोसँग तयारी गरेर हामीले बिहान साँझ दुवै पटक अथवा साँझमा मात्रै भगवानको आराधना गर्न सक्छौँ। रात्रिको समयमा जागरण बस्न सम्भव भएको खण्डमा जागरण बसेर भोलिपल्ट द्वादशीको बिहानमा पनि हामीले पारायण गर्न सक्दछौँ। दर्शक महानुभावहरू, अब हामी भगवानको पूजा गर्दै गर्दा के के सामग्रीहरूको तयारी गर्नुपर्दछ त्यसतर्फ प्रवेश गरौँ। भगवानको मात्रै पूजा नभएर हामीले दियो, कलश र गणेशको पनि पूजा गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हजुरले दैनिक पूजा गर्ने ठाउँमा दियो, कलश, गणेश हुनुहुन्छ, पूजा गरिराख्नु भएको छ भने त्यही ठाउँमा तयारी गर्न सक्नुहुन्छ। लक्ष्मीनारायण भगवानको पनि दैनिक पूजा हुने ठाउँ छ भने त्यही हजुरले तयारी गर्न सक्नुहुन्छ। नयाँ पूजा गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दायाँतर्फ दियो, त्यस्तै गरेर पूर्वतर्फ बीचमा गणेशजी र देब्रेतर्फ कलशको स्थापना गरेर दियो, कलश र गणेश अनि हजुरको बीचमा लक्ष्मीनारायण भगवानको हजुरले स्थापना गर्न सक्नुहुन्छ। दियो, कलश, गणेशको स्थापना गर्दै गर्दा हजुरले चामलका टपरीहरूमाथि अथवा अन्य कुनै सजावटका सामग्रीहरूमाथि हजुरले दियो, कलश र गणेशलाई स्थापना गर्न सक्नुहुन्छ। लक्ष्मीनारायण भगवानलाई पनि एउटा काठको मेखलामाथि पहेँलो वस्त्र बिछ्याएर अथवा धान चामलका टपरीमाथि विशेष गरेर कलश राखेर कलशमाथि थाली राखेर थालीभन्दा माथि थालीलाई सजाएर त्यहाँ लक्ष्मीनारायण भगवानका प्रतीक स्वरूप शालिग्राम भगवान हुन सक्नुहुन्छ, भगवानका मूर्ति हुन सक्नुहुन्छ, तस्बिरहरू हुन सक्नुहुन्छ। केही नभए सुनमा घोटिएको द्रव्य राखेर पनि हजुरले भगवानको प्रतीक बनाउन सक्नुहुन्छ, भगवानको प्रतिमा बनाउन सक्नुहुन्छ र पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी कसरी कसरी यो एकादशीको आराधना गर्न सक्दछौँ त्यसतर्फ प्रवेश गरौँ। विशेष गरेर आजको दिनमा निर्जला एकादशी व्रत भएको कारणले गर्दा सम्भव हुनेहरूले जल पनि पान नगरिकन एकादशीको आराधना गर्नु अति उत्तम हुन्छ। अब आफूलाई सहज हुने विधिले यदि हजुरको विभिन्न प्रकारको परिस्थितिहरूले दिँदैन, स्वास्थ्यको कारणले दिँदैन, हजुरको व्यस्तताको कारणले दिँदैन, त्यस्तो छ भने हजुरले सकेसम्म फलफुल मात्रै, दुधहरू मात्रै भोजन गर्ने, त्यो पनि हजुरलाई त्यसले पनि नपुग्ने भएको खण्डमा विशेष गरेर औषधिहरू लिनुपर्ने त्यस्तो छ भने अत्यन्तै शुद्ध, अत्यन्तै थोरै भोजनहरू लिने इत्यादि गर्न सक्नुहुन्छ। सम्भव हुने व्यक्तित्वहरूले अवश्य पनि आजको एकादशीको हजुरले पालना गर्नुहोला, व्रतको पालना गर्नुहोला। दर्शक महानुभावहरू, अब हामीले अब पूजन विधि कसरी अगाडि बढाउने त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। व्रतकथाको श्रवण सबैले अवश्य पनि गर्नुहोला र आजको दिनमा तुलसीका दलहरू राख्नको लागि बिहानको समयमा नै हजुरहरू पवित्र भएर शुद्ध भइसकेपछि बिहानको नित्य पूजनहरू गरिसकेपछि ओम नमो भगवते वासुदेवाय मन्त्र उच्चारण गर्दै गर्दै आफ्ना इष्टदेवताका मन्त्रहरू उच्चारण गर्दै गर्दै ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै त्यस्तै गरेर भगवानका सच्चिदानन्द रूपाय लगायतका जे जे मन्त्रहरू पनि आउँछन् ती मन्त्रहरू उच्चारण गर्दै हजुरले तुलसीका दलहरू रोप्न पनि सक्नुहुन्छ। तुलसीका दलहरू ती बिउहरू तुलसीका मठमा छर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले सामग्रीतर्फ प्रवेश गरौँ। दियो कलश गणेशको स्थापना र लक्ष्मीनारायण भगवानको स्थापनाको प्रसङ्ग मैले बताइसकेको छु भने अब पूजाको लागि हजुरले पूजाका थालीमा विभिन्न प्रकारका सामग्रीहरू, चन्दनहरू, जौ, तिलहरू लगायतका सामग्रीहरू हजुरले तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरले शुद्ध जल, त्यस्तै गरेर कर्मपात्रको सङ्कल्प लिने जल तयार गर्न सक्नुहुन्छ। कुश सम्भव हुन्छ भने कुश, जौ, तिल, फुल, चन्दन इत्यादि राखेर सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ। अर्घ्य बनाउन सक्नुहुन्छ। अर्घ्य बनाउँदै गर्दा हजुरहरूले विशेष गरेर दही, दुध, दुबो, त्यस्तै गरेर फल, सुनमा घोटिएको द्रव्य, चन्दन इत्यादि राखेर सुन्दर अर्घ्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर एउटा कलशमा शुद्ध जल राख्न सक्नुहुन्छ जो पूजाका क्रममा प्रयोग हुन्छ। त्यस्तै गरेर दुध, दही, घिउ, मह र खुदो जुन पञ्चामृतका सामग्रीहरू हुन् ती सामग्रीहरू पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। त्यसपछि छुट्टै पञ्चामृत पनि तयार गर्न सक्नुहुन्छ भने विभिन्न प्रकारका पूजा सामग्रीहरू, फलफुलहरू, भगवानलाई चढाउन सम्भव हुने वस्त्रहरू, लक्ष्मी मातालाई चढाउनका लागि सौभाग्यहरू इत्यादि पनि हजुरले तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न प्रकारका प्रसादहरू, द्रव्यहरू हजुरहरूले तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जनै सुपारी इत्यादि सामग्रीहरू पनि तयार गर्नुहोला। यी सबै सामग्रीहरू तयार गरिसकेपछि अब हजुरहरू विशेष गरेर यो ज्येष्ठ शुक्ल पक्ष अन्तर्गतको एकादशी निर्जला एकादशीको पूजन विधिका लागि हजुर तयार हुनुहुन्छ। बिहानको समयमा, साँझको समयमा, जुनसुकै समयमा पूजा गर्दै हुनुहुन्छ भने पनि यही विधिले हजुरले पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक भगवानलाई हृदयमा विराजमान गराएर यो पूजन सम्पन्न गर्नुहोला। त्यसपछि हामी व्रत कथालाई पनि श्रवण गर्नेछौँ। आउनुहोस् अब अगाडि बढौँ। सबैभन्दा पहिले दियो बाल्नुपर्ने हुन्छ। दियो बालेर हामी पूजन अगाडि बढाउनु पर्ने हुन्छ। सुरुमा दियो बालेर हातमा एउटा फुल लिएर दियोको प्रार्थना गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै एउटा पुष्प दीपनारायण भगवानलाई अर्पण गरेर त्यसपछि आजको पूजा अगाडि बढाउँछु भनेर मनमा नै सङ्कल्प गर्न सक्नुहुन्छ। अघि भनिएको जुन कर्मपात्रको सङ्कल्प लिने जल छ त्यो जल हातमा लिएर हजुरले थोरै बेर केही कुराहरू सम्झन सक्नुहुन्छ। आजको यो निर्जला एकादशीको परम पावन अनि पवित्र दिनमा म फलानु गोत्र भएको फलानु व्यक्तिले आफ्नो नाम सम्झिएर, आफ्नो गोत्र सम्झिएर निर्जला एकादशीको यथाशक्य व्रत बस्न गइराखेको छु, भगवानको पूजा गर्न गइराखेको छु अनि निर्जला एकादशीको व्रत कथा जो रहेको छ उक्त व्रत कथा श्रवण गर्न गइराखेको छु र तुलसीका दलहरू मैले आजको दिनमा रोप्न गइराखेको छु अथवा छर्न गइराखेको छु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि पूजा विधि फेरि अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियोको पूजाबाट नै हामी अगाडि बढाउँदछौँ। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरेर फुलफल दक्षिणा पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कलशको शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। सम्पूर्ण प्रकारका नदीहरू, तीर्थहरू, समुद्रहरू, त्यस्तै गरेर वरुण देवता, तीर्थका देवता सबैलाई सम्झेर कलशको शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै कलशको शिरदेखि पाउसम्म हजुरले पूजा गर्न सक्नुहुन्छ र फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। गणेशजीको पूजा गर्दै गर्दा गणेशजीका प्रतिमामा आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर सिन्दुर, दुबो, फुलमालाहरू, लड्डुहरू इत्यादि केही छन् भने हजुरले गणेशजीलाई, विनायक भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले एकादशी विशेष लक्ष्मी नारायण भगवानको बाहेक अन्य कुनै देवी देवताको पूजाहरू छुटेको छ भने उहाँ सबैको पूजा गरेर हजुरले धूपबत्ती गर्न सक्नुहुन्छ। त्यस्तै गरेर घन्टीहरू बजाउन सक्नुहुन्छ। आफूसँग कसरी हजुरले आराधना गर्न सक्नुहुन्छ ती कर्महरू गरेर अब एकादशी विशेष लक्ष्मी नारायण भगवानको पूजातर्फ हजुर प्रवेश गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले लक्ष्मी नारायण भगवानको प्रतिमा यदि नयाँ पहिल्यैदेखि पूजा गर्दै आउनुभएको प्रतिमा हुनुहुन्छ भने केही गर्नु पर्दैन। नयाँ प्रतिमामा पूजा गर्दै हुनुहुन्छ भने कुश अथवा फुल इत्यादि लिएर, करमपत्रको जल समेत लिएर उक्त प्रतिमामा भगवानको स्वरूप आएर विराजमान भइदिनुहोस् भनेर हजुरले प्राण प्रतिष्ठा गर्न सक्नुहुन्छ। त्यसपछि पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले ध्यान गर्न सक्नुहुन्छ। लक्ष्मी नारायण भगवानको दिव्य स्वरूप हजुरले राधाकृष्णलाई पनि सम्झन सक्नुहुन्छ, सीतारामलाई पनि सम्झन सक्नुहुन्छ, आफ्ना अन्य इष्ट देवतालाई पनि सम्झन सक्नुहुन्छ। अनि निर्जला एकादशीको जुन एकादशीको स्वरूप रहेको छ उक्त स्वरूपलाई पनि सम्झन सक्नुहुन्छ। सबैभन्दा पहिले हातमा पुष्पहरू लिएर भगवानको ध्यान गर्न सक्नुहुन्छ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। भगवानलाई आह्वान गर्न सक्नुहुन्छ। जल फुल अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। भगवानलाई बस्नका लागि आसन भनेर कुश फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। भगवानलाई पाउ धोएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यं निवेदयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। शुद्ध जलले स्नानीयं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले भगवानलाई स्नान गराएर चरणोदक लिने गर्नुभएको छ भने छुट्टै निकालेर भगवानलाई कचौरामा स्नान गराउन पनि सक्नुहुन्छ अथवा त्यहीँ पूजा गर्दै अगाडि बढ्न सक्नुहुन्छ। सबैभन्दा पहिले दही, मह र घिउ मिसाएर भगवानलाई भक्तिभावपूर्वक स्नान गराइदिनुहोला अथवा अर्पण गरिदिनुहोला। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भक्तिभावपूर्वक दुध, दही, घिउ, मह र खुदोले स्नान गराउनु पर्ने हुन्छ। सबैभन्दा पहिले दुधले स्नान गराइदिनुहोला। भगवानलाई साँच्चै नै दुधका छहराबाट स्नान गराइदिएको कल्पना गर्दै ओम पयस्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधु स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदोले स्नान गराइदिन सक्नुहुन्छ। खुदो नभएको खण्डमा उखुको रसबाट बनेका अन्य कुराहरूले पनि स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। चरणोदक लिने भए भगवानलाई पुरानै पहिलेको ठाउँबाट निकालेर पुरानै ठाउँमा लगेर विराजमान गराउन सक्नुहुन्छ अथवा हजुरले त्यही पूजा गरिराख्नु भएको छ भने पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि चन्दन र जल मिसाएर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि थोरै जल अर्पण गरेर भगवानलाई थोरै पुछेर भगवानलाई थोरै श्रृङ्गार गरेर तुलसीका दलहरूमाथि विराजमान गराएर पूजा अगाडि बढाउन सक्नुहुन्छ। वस्त्रहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। भगवानका लागि वस्त्र अलंकार केही छन् भने पनि अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चन्दन अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जौतिलका जुन अक्षता हुन् अथवा त्यो जौतिललाई नै अक्षता मानेर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। तिलाक्षतान यवाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फूलहरू, फूलका मालाहरू के छन् अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालाञ्च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। दुबोका आँकुराहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि दुर्वाङ्कुरान् समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि तुलसीका पत्रहरूले भगवानको पूजा गर्न सक्नुहुन्छ। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां रम्यामर्पयामि हरिप्रियाम्। यसरी तुलसीका दलहरू पत्रहरू अर्पण गरेर त्यसपछि भगवानका शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले यदि बिहानको समयमा पूजा गर्दै हुनुहुन्छ र अब हजुरले यदि तुलसीका दलहरू छर्दै हुनुहुन्छ भने अब यिन जुन भगवानका अङ्ग पूजा शिरदेखि पाउसम्म पूजा गर्ने मन्त्रहरू हुन्, यिनै मन्त्रहरू उच्चारण गर्दै हजुरले अहिले केही समयपछि तुलसीका बिउहरू रोप्न पनि सक्नुहुन्छ। यहाँ म मन्त्रहरू उच्चारण गर्दैछु। हजुरले अहिले चाहिँ भगवानका शिरदेखि पाउसम्म चन्दन, फूल, तुलसीका दलहरू, तिल, जौ इत्यादिले पूजा गर्न सक्नुहुन्छ। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी शिरदेखि पाउसम्म पुजेर भगवानलाई प्रार्थना गरिसकेपछि लक्ष्मी मातालाई सम्झेर सौभाग्यका द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। गरुड देवतालाई पूजा गरिदिन सक्नुहुन्छ। गरुडाय नमः भन्न सक्नुहुन्छ। मासदेवताभ्यो मासाधिपति देवाय नमः भन्न सक्नुहुन्छ। धूपबत्ती हजुरले अर्पण गर्नुपर्ने हुन्छ। धूप बालेर धूपको सुगन्ध घुमाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि नैवेद्य प्रसादहरू अर्पण गरिदिन सक्नुहुन्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर नैवेद्यं निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। थोरै चन्दन अर्पण गरेर ताम्बुल यानि कि सुपारी अथवा पान इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। एउटा सग्लो फल लिएर जसरी मैले हजुरको पूजा गर्दैछु, जसरी मेरो यो भक्तिभाव सग्लो छ, त्यस्तै आशीर्वाद हजुरबाट पनि प्राप्त गरौँ भन्न सक्नुहुन्छ। ओम इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेत् जन्मनि जन्मनि। त्यसपछि हजुरले दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः।
ओम निर्जला एकादशी नमः भन्न सक्नुहुन्छ। त्यसपछि चमरले हम्किदिन सक्नुहुन्छ, चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। पंखाले पनि हम्किदिन सक्नुहुन्छ, व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ऐना देखाइदिन सक्नुहुन्छ, आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय लगायतका जो पनि विशेष मन्त्रहरू रहेका छन् ती मन्त्रहरू थोरैमा पनि 108 पटक जप गरेर हजुरले भगवानको प्रार्थना गर्न सक्नुहुन्छ, भगवानको आशीर्वाद लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हाम्रो विशेष गरेर आरती गर्ने बेला भएको हुन्छ। हजुरले आरती गरेर तत्पश्चात व्रतकथा श्रवण गर्न पनि सक्नुहुन्छ अथवा व्रतकथा श्रवण गरेर त्यसपछि आरती गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन हामी यो ज्येष्ठ शुक्ल एकादशी यानि कि जो निर्जला एकादशी रहेका छन् तिनै निर्जला एकादशीको व्रतकथालाई श्रवण गरौँ। अर्थ ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशी व्रतकथा। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। अब आजको परम पावन अनि पवित्र दिनमा ज्येष्ठ मासको शुक्ल पक्षको एकादशीको कथाको प्रारम्भ हुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भीमसेनले भने, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनि बक्सियोस्। मेरा दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन नकुल त्यस्तै सहदेव पनि हे पूज्यपाद कहिल्यै पनि एकादशीमा केही पनि भोजन गर्दैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर तिमी पनि एकादशीमा नखाने गर यस्तो भन्दछन्। हे पितामह, अनि तिनीहरूलाई म मलाई सही नसक्नुको भोक लाग्छ भनेर भन्दछु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा पनि गर्नेछु उपवास नबसिकन। एकादशीको व्रतको फललाई मैले कसरी प्राप्त गर्न सक्दछु? भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्तै प्यारो छ र नरक अप्रिय लाग्छ भने अथवा मोक्षको कामना छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा केही पनि भोजन नगर्नु। तब भीमसेनले भने, महाबुद्धिमान पितामह, तपाईका सामु म बिन्ती चढाउँदछु, दिनमा एकैपल्ट भरपेट भोजन गरेर मेरो भोक मेटिँदैन भने कसरी म अहोरात्रै उपवास गर्न सक्दछु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर यानि कि पेटमा निवास गर्दछ। जब म धेरै नै अन्न भोजन गर्दछु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपटक आनन्दसँग भोजन गरेर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत म जसरी तसरी भए पनि गर्नेछु। त्यसै कारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, मैले कल्याण हुने गतिलाई प्राप्त गर्न सकूँ। तब व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैनन्। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँदछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै भोजन नगर्नु, किनकि जो मनुष्यले एकादशीमा केही पनि भोजन गर्दैन त्यो जन कहिल्यै पनि नरकमा जाँदैन। व्यासजीका त्यस्ता वचन सुनेर पिपलको पात झैँ डरले थरथर कापेका वीर भीमसेनले यस्तो कुरा भन्न लागे, हे पितामह, के गरौँ, म उपवास बस्नमा असमर्थ छु, मेरो शरीरले त्यो दिँदैन। त्यसै कारण हे प्रभु, धेरै पुण्य फल मिल्ने कुनै पनि एउटा व्रत बताइबक्सियोस्।
तब व्यासजीले भन्नुभयो, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको ज्येष्ठ महिनाको जुन शुक्ल एकादशी हुन्छ, चन्द्रमान अनुसारको ज्येष्ठ मास, त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले पानी पनि त्यागिदिनु पर्दछ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न सक्ने मात्र जल लिएर आचमन गर्नुपर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने अनि पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा थोरै जल राखेर जप गर्ने जल अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरापान समानको हुन्छ। अन्न त भोजन गर्दै गर्नु हुँदैन, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी जल त्यागेर व्रत गरियो भने बिना श्रम नै 12वटै एकादशीको व्रत गरेको फल उसले प्राप्त गर्दछ। भोलिपल्ट बिहान प्रष्ट उज्यालो भएपछि मात्रै द्वादशीमा स्नान गर्नुपर्दछ र विधिपूर्वक गुरुजनलाई शीतल सुगन्धित जल तथा स्वर्णदान गरेर मात्रै त्यो संयमी व्रतीले कृतकृत्य भएर भोजन गर्नुपर्दछ। यसरी व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशीहरू हुन्छन् ती सबैको फल निर्जला एकादशीको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो कुनै पनि संशय छैन। यो कुरा मलाई साक्षात् शङ्ख चक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको हो। सबै कर्महरूलाई त्याग गरेर केवल मेरा शरणमा पर एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न, निस्मार्थ संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको कुनै पनि कष्ट चाहिँदैन। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रिया कर्म त कहाँ नै रहन्छ र बिल्कुल लोप भएर जान्छ। हे वायुपुत्र, बार बार त्यही कुरा दोहोऱ्याएर के हुन्छ र केवल दुवै पक्षको एकादशीमा भोजन नगर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल प्राप्त हुन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा स्नान गरेर जो फल प्राप्त हुन्छ तथा सबै प्रकारका दान गरेर जो फल प्राप्त हुन्छ त्यो सबै फल निर्जला एकादशीको व्रतबाटै प्राप्त गरिन्छ। हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यी निर्जला एकादशीको विधिपूर्वकको व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत सालसालै विधिपूर्वक गर्यो भने त निश्चय नै यस्तो व्यक्तिलाई धन धान्य बल आयु तथा पुत्र पुत्री सन्तान आरोग्य रूप धन सबै सबै प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन। यो कुरा तिमीलाई म सत्य वचन बोलिरहेको छु। हे नरव्याघ्र, मनुष्यहरूमा व्याघ्र समानका वीर वृकोदर, जसले एकादशीको व्रत गर्ने गर्छ उसले अन्तमा विशेष गरेर मृत्यु पश्चात पनि जन्म भएका ठाउँमा बडा भयङ्कर देख्दै डर लाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्दा लाठा पासा लिएर कहिल्यै पनि आउँदैनन्। जसले व्रत गर्दैनन् भगवानको हेलना गर्दछन् तिनका सामुन्नेमा मात्रै आउँदछन्। तर त्यो व्रत गर्ने व्यक्तिहरूका अगाडि पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका शङ्खचक्र हातमा लिएका श्री विष्णु भगवानका दूतहरू ऊ भएका ठाउँमा आएर उस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लिएर जान्छन्। त्यसै कारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत जल पनि ग्रहण नगरिकन गर्नुपर्दछ र भोलिपल्ट जल भरिएको घडा र गौदान गर्ने गर्यो भने त्यो मानिस सबै प्रकारका पापहरूबाट छुटेर पवित्र बन्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरूले एकादशीको व्रत गर्दछन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरि भगवानको पूजा गर्ने गर।
हे देवदेवेश, अब म पानी नपी निर्जला एकादशीको व्रत बस्ने गर्दछु। हे अनन्त देवेश, तपाईको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै भोजन गर्नेछु। यसो भनेर त्यसपछि संकल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनु पर्दछ। स्त्रीको होस् वा पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै भस्म भएर जान्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको स्वर्ण सहितको घडा दान गर्दा एकादशीमा त्यो दानले ठुलो पुण्य प्रदान गर्दछ। पानीको पूर्ण घडा दान गर्ने नियम जसले पालन गर्दछन् तिनीहरू ठुलो पुण्यका भागी बन्दछन्। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप हवन गर्दछन् ती जन करोडौं पल सुवर्ण दानको पुण्य फललाई प्राप्त गर्दछन्। तिनीहरू सारा पुण्य अर्थात् अक्षय अविनाशी पुण्यलाई प्राप्त गर्दछन्। यो कुरा श्री कृष्णले नै बताउनु भएको छ। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को कुनै कर्मको कुनै प्रयोजन छैन, किनकि सबै धर्म कर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले श्री विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा स्वर्ण अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिले ननासिने हुन्छन्। जो जन एकादशीका दिनमा अन्न भोजन गर्दछन् ती पापलाई भोजन गर्दछन्, त्यस्ता जनहरू यस लोकमा चाण्डाल समान हुन्छन् र मृत्युपछि परलोकमा दुर्गतिमा प्राप्त हुन्छन्। अनि जो जनले द्वादशी विद्ध एकादशीका दिनमा व्रत बसेर दानहरू समेत अर्पण गर्दछन्, अर्थात् ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्दछन्, ती परम श्रेष्ठ पद अर्थात् मोक्ष गतिलाई प्राप्त गर्दछन्। उनीहरूका ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्। निर्जला एकादशीको ठुलो महात्म्य रहेको छ। हे कुन्तीका पुत्र, निर्जला एकादशीका दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ त्यो व्रत गर्नुपर्दछ अनि विष्णु भगवानको पूजा गर्नुपर्दछ। त्यस्तै गरेर दान इत्यादि कर्म पनि गर्नुपर्दछ। हे नृपश्रेष्ठ, गाईदान गरे मात्रै पनि ठुलो पुण्य प्राप्त हुन्छ अथवा गाईदान गर्न नसकेको खण्डमा घृतलाई गाईकै स्वरूपमा लिएर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिष्ठान्नहरूले भीम धर्मधारीहरूमा श्रेष्ठ हे राजन यत्नपूर्वक सन्तुष्ट पार्ने गरेर दान गर्नुपर्दछ। सन्तुष्ट जसलाई दान दिइन्छ तिनीहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि भगवान पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आफैमाथि द्रोह गरे, आफैलाई दुःख दिए भनेर जान्नु। ती जनहरू पक्कै पनि आफैमाथि अपराध गरिरहेका छन्, दुराचारी हुन्, यसमा कुनै संशय छैन। जसले भक्तिभावपूर्वक निर्जला एकादशीको व्रत गर्दछ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 100 पितृहरू छन् भने पनि आफ्ना साथैमा उनीहरू सबैको मोक्ष गराएर वासुदेव भगवानको मन्दिरमा पुर्याइदिन्छ भनेर जान। शान्त चित्तले दान गरेर अनि हरि भगवानको पूजा गरेर रातभर जागराम बसेर जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्दछ र खानपान तथा गाई वस्त्र राम्रा शय्यासन कमण्डलु अनि छाता इत्यादि जसले दान गर्दछ त्यसले ठुलो प्रकारको पुण्यलाई प्राप्त गर्दछ। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जसले पढ्दछ ती दुवै प्रकारका जनहरू पनि भगवानको धाममा जान्छन्, यसमा कुनै सन्देह छैन। जुन पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्य ग्रहण लागेका बेलामा श्राद्ध गर्दा मनुष्यले प्राप्त गर्दछ त्यही फल निर्जला एकादशीको व्रत कथा श्रवण गरेर पनि प्राप्त गर्दछ। निर्जला एकादशीका बिहानै दाँतहरू सफा गरेर संकल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार बस्नेछु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् मैले पानी पनि पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि आचमनलाई छाडेर अरू बेसी पानी पिउने छैन। नि द्वादशीका दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नेछु अनि यही कर्म गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले सेता पुष्पहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु।
यसरी विधिपूर्वक पूजा गरेर हे देवदेव, हे देवताका पनि देवता, हे ऋषिकेश, हे इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठमा निवास गराउनुहोस् भनेर प्रार्थना गर्नु। हे भीम, त्यसपछि आफ्नो क्षमता अनुसार अन्न, वस्त्र इत्यादि दान गरेर जलपूर्ण घडा दान गर्नु। अरू अरू पनि सकेका दान कर्महरू गर्नु, गौदान इत्यादि गर्न सके गर्नु। त्यसपछि भोलिपल्ट द्वादशीको दिनमा बिहानको समयमा भक्तिभावपूर्वक सम्पूर्ण परिवारले सहित भएर गुरुजनका साथमा व्रतको पारायण गर्नु। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्ध निर्जला एकादशीको व्रत गरेर द्वादशीका दिनमा पारायण गर्दछ, त्यस्तो त्यो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थानलाई प्राप्त गर्दछ। त्यस दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरेर द्वादशीका दिनमा प्रशस्त विधिद्वारा पूजा, दान इत्यादि कर्महरू गरे। त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात अनि प्रसिद्ध हुँदो भयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशी माहात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले निर्जला एकादशी व्रतको पूजा विधि र व्रत कथालाई समापन गर्न गइराखेका छौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।